सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो श्रीमान सम्पर्कविहीन भएर खोज्न अहिले उहाँ दिदी हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। मैले उहाँको श्रीमानको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि कसैले कहीँ कतै कुनै अवस्थामा भेटेदेखि खबर गरिदिन आग्रह गर्छु। हजुर नमस्कार, हजुरको शुभ नाम के हो?
नमस्ते।
नाम हो हजुरको?
मेरो खुममाया पुन,
घर कहाँ हो?
बागलुङ बुर्तिबाङ,
श्रीमानको नाम के हो?
रणबहादुर पुन।
कसरी हराउनु भयो? कति भयो हराएको?
हराउनु भएको त विदेश जानुभएको के अरे 70 सालमा, सम्पर्कविहीन भएको अहिले 9 वर्ष भयो।
9 वर्ष भयो। केही अत्तो पत्तो छैन।
हजुर, 13 वर्ष भएको त
कुन देश जानुभयो?
कुवेत जानुभएको।
कुवेतबाटै सम्पर्कमा आउनु भएको छैन।
हजुर।
उहाँको बुवाको नाम के हो?
बलबहादुर पुन, मनकुमारी पुन।
आमाको नाम? मनकुमारी पुन। हजुरको बागलुङ बुर्तिबाङै हो घर?
हजुर हजुर।
हजुरको माइती कहाँ हो?
माइत नि त्यहीँ बागलुङ बुर्तिबाङै हो।
बुर्तिबाङ हो। श्रीमानलाई के भन्नुहुन्छ? कहीँ भएको भए, कुनै अवस्थामा बसेको भए के भन्नुहुन्छ?
अब आउनु पर्यो सम्पर्कमा। छोरा छैन, छोरा 15 महिना घुम्न जानुभएको।
छोरा 15 महिनाको हुँदा उहाँ सम्पर्कविहीन हुनुभयो। सल्लाहले जानुभएको थियो कि? हजुरको सल्लाहमा जानुभयो कुवेत?
हजुर,
परिवारको सल्लाहमा जानुभयो, त्यसपछि उहाँ सम्पर्कमा आउनु भएन। बिचमा फोन केही सम्पर्क भयो?
15 महिना हुँदा जानुभएको। अनि के अरे 4 वर्षभन्दा फोन लाग्यो, इलिगलमा छु भन्नुहुन्थ्यो। म आउँछु 1 महिना पछाडि, आउने बेलामा फोन लाग्दैन भन्नुभयो। त्यहाँपछि के अरे उ गर्नुभयो, सम्पर्कै बिन हुनुभयो, फोनै लागेन।
केही सम्पर्क?
हजुर, पुलिस रिपोर्ट नि गरेँ मैले कति कति।
के नाम रे उहाँको? के नाम रे उहाँको?
रणबहादुर पुन।
रणबहादुर पुन सम्पर्कविहीन भएको यतिका समय भयो। कामको सिलसिलामा कुवेत जानुभएको उहाँ कुवेतबाटै सम्पर्कविहीन हुनुभएको छ। परिवारले खोजीका लागि धेरै प्रयत्न गर्यो, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्यो, तर कहीँ कतैबाट उहाँले आफ्नो श्रीमान, आफ्नो परिवारका मान्छेहरूले आफ्नो मान्छे भेट्न पाउनु भएन। अति चिन्ताका साथ अहिले बागलुङदेखि बुर्तिबाङदेखि श्रीमान भेटिने आशामा श्रीमान खोज्नु पर्यो भनेर आउनु भएको छ। कुवेतमा रहनुहुने नेपालीहरूसँग कहीँ कतै कुनै अवस्थामा उहाँ भेटिनु भएको छ, जोडिनु भएको छ, कसैले देख्नु भएको छ भने खबर गरिदिनु होला। आज 15 महिनाको बच्चा छोडेर हिँड्नु भएको उहाँ अहिले बच्चा नै ठुलो भइसकेको अवस्था छ। बच्चाले राम्रोसँग आफ्नो बुवा देख्न पाएको छैन। आजका दिनसम्म श्रीमान आउने बाटो कुरेर उहाँ बसिरहनु भएको छ। परिवार आत्तिएको छ। के हो कि लास कि साहस, केही पनि अत्तोपत्तो नहुँदा परिवारलाई कति गाह्रो भएको छ। जसलाई परेको छ उसलाई मात्रै थाहा हुन्छ यसको पीडा। त्यसकारण म बिन्ती गर्छु, म आग्रह गर्छु, कहीँ कतै कसैले कुनै अवस्थामा भेटेदेखि हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबै नेपालीहरूसम्म प्रवाह होस्। नमस्कार।